कान्तिपुर एफएम बिहान सुन्ने गर्नु भएको छ कि छैन? कुनै सुन्नु भएको छ? छैन है। भनेपछि यहाँहरू 6 बजे अगाडि उठ्नुहुन्न, किनभने कान्तिपुर एफएम 5 बजे आउँछ। कान्तिपुर एफएममा बिहान 5 बजेदेखि 6:25 सम्म सोमबार, बुधबार र शनिबारको दिन धार्मिक अनुष्ठानमा र अध्यात्म टिभीमा सञ्चालन गर्नुहुने हाम्रा आदरणीय धार्मिक धरोहर भनौँ बालचन्द्र अधिकारीज्यूलाई सबैले करतल ध्वनि गरिदिनु होला, किनभने उहाँ सोमबार, बुधबार र शनिबार यहाँहरूले कान्तिपुर एफएम सुन्नुभयो भने उहाँहरूले सञ्चालन गरेको हुनेछ। र प्रत्येक दिन 5:30 बजेपछि भक्ति सन्देशपछि एउटा सानो केटीको स्वर आउँछ के, सुन्दै हुनुहुन्थ्यो भक्ति सन्देश भनेर, त्यो चाहिँ यहीँ अगाडि हुनुहुन्छ सबिना नेपालजीको स्वर हो। म आदरणीय समादरणीय बालचन्द्र अधिकारीज्यूलाई यो झुला सम्बन्धमा आफ्नो दुई शब्द राखिदिन अनुरोध गर्दछु। हुन त उहाँको लगभग यो चतुर्मासै महालक्ष्मी मन्दिरमा 4 बजेदेखि 6 बजेसम्म प्रत्येक दिन धार्मिक अनुष्ठान सञ्चालन भइरहेको छ। आज आशापदा गणेश भगवानको कृपाले उहाँ यहाँ आउनुभएको छ। म झुला सम्बन्धी आफ्नो मन्तव्य राखिदिन हुनको लागि सादर अनुरोध गर्दछु। गुरु बालचन्द्र अधिकारीज्यू।
वाणी गुणां कथने श्रवणो कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्या शिरस्तव निवास जगद प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनूनाम्। आशापदा गणेश भगवानको चरणमा वन्दना गर्दै बालमुकुन्द गुरुले झुला सम्बन्धी भन्नुभयो, त्यस्तो बोल्ने त्यति धेरै अहिले पहिला प्रवचनमा व्यस्त हुन्थ्यो, अहिले प्रवचन अलिकति कम भएछ, के भन्दा टेलिभिजन रेडियोले गर्दा। परन्तु वाल्मीकि रामायण चलिरहेको छ 4 बजे, यहाँबाट लगभग अब निस्किने बेला पनि हुन थालिसक्यो। 3 दिनदेखि कथा वाचन सुनिरहनु भएको छ। धेरै भूमिका म बार्दिनँ। त्यति धेरै झुलाको बारेमा 3 दिन कथा सुनिरहँदाखेरि यो 2 मिनट मैले झुलाको बारेमा भन्दाखेरि अतिरिक्त होला जस्तो मलाई लाग्छ, त्यसकारण म धेरै बोल्दिनँ। मेरो विचारमा के हो भने हातमा माइक आइसकेको भएर केही त बोल्नै पर्यो। वास्तवमा झुला भनेको प्रकृति र पुरुषको संयोग हो। अझ मलाई त के लाग्छ भने तपाईँ हामी झुला गर्छौँ, त्यो झुला भनेको हामीले ब्रजमा गर्छौँ स्पेसली। र ब्रज भनेको ब्रजमा चारवटा वड हुन्छ जसलाई भनिन्छ ब्रह्म रज। त्यो ब्रह्म रजको अगाडिको ब्र राखिन्छ, पछाडिको मह हटाएर र अगाडिको र हटाएर बाँकी रहेको ज, त्यो चारवटा अक्षरलाई दुईटा लोप गराएर दुईटा बाँकी राखेको जुन ठाउँ छ त्यसलाई भनिन्छ ब्रज। र ब्रजको तात्पर्यता हो, ब्रजको अझ उत्कट भावना हो ब्रह्म रज, जसलाई हामी भन्छौँ परमात्मा भन्छौँ। व्यष्टि र समष्टिगत हिसाबले आत्मा भनौला अथवा परमात्मा भनौला। यसकारण यहाँहरू यो हरियै ड्रेस लगाएर, चुरा लगाएर, टीका लगाएर झुमिरहनु भएको छ। त्यो यसको अन्तिम एउटै गन्तव्य भनेको ब्रह्म प्राप्ति हो, चाहे सारूप्य भावले हेरौँ चाहे सायुज्य भावले हेरौँ, त्यो ब्रह्म प्राप्तिका लागि जुटिरहनु भएको छ। त्यो ब्रह्म प्राप्ति अनुभवजन्य कुरा भएको हुनाले एकैचोटि त अनुभव गर्न सकिँदैन। त्यो अनुभवको प्रक्रियामै झुलाको आवश्यकता परेको हो। यहाँहरूलाई म आग्रह गर्छु, हुन त 3 दिन कथा सुनिसक्नुभयो, मैले यहाँहरूलाई वास्तवमा भक्ति के हो भनिरहँदाखेरि यहाँहरूले धेरै प्रकारको उत्तर दिनुहुन्छ। कति भक्तले कथा सुन्दा भक्ति भन्नुहोला, कतिले गाउनुलाई भक्ति भन्नुहोला, कतिले झुम्नुलाई भक्ति भन्नुहोला। तर मलाई चाहिँ के लाग्छ भने नि, वास्तवमा भक्ति भनेको तपाईँलाई अत्यन्त पानी तिर्खा लागेको बेलामा तपाईँलाई जुन एक घुन्को पानीले तपाईँको प्यास मेटिन्छ नि, त्यो मात्रै हो भक्ति। तपाईँलाई अत्यन्त भोक लागेको बेलामा एक गाँसले तपाईँको बुभुक्षुता मेटिन्छ नि, त्यही हो भक्ति। त्यही भएर नारद भक्ति सूत्रमा सा ब्रह्मरूपा सा प्रेमरूपा भनिन्छ। र त्यो भक्तिको प्र्याक्टिसको लागि, भक्तिको अनुनय विनयका लागि हजुर हामी यहाँ जम्मा भएका छौँ। र यस्ता धार्मिक तथा आध्यात्मिक कार्यक्रमबाट, कथा श्रवणबाट तपाईँ हाम्रो चित्त शुद्ध हुन्छ। जब शुद्ध चित्त भएपछि अनि हामी नै ब्रह्म हौँ भन्ने कुरा हामीलाई बोध हुन्छ। त्यही भएर वेदान्त शास्त्रले पनि श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर, यही कुरालाई इङ्गित गर्न खोजेको छ। धेरै बेर बोलिनँ, व्यवहारिक रूपबाट भन्नुपर्दा, धार्मिक रूपबाट भन्नुपर्दा अब वैज्ञानिक पक्ष थोरै जोड्छु। श्रावण महिना जसलाई हामी ग्रिन कलर भन्छौँ, यो ग्रिन कलरको सम्बन्ध यति धेरै छ, यति धेरै छ हजुर, हामीले जति ढिला श्वास फेर्छौँ त्यति धेरै वर्ष बाँच्छौँ। सरदर मान्छेले 92 करोड पटक सास फेर्छ मान्छेको जीवनकालभरि। यो कुरा आयुर्वेदले भन्छ, विज्ञानले भन्छ। 92 करोड पटक श्वास फेर्नको लागि व्यक्ति 100 देखि 120 वर्ष बाँच्नुपर्छ। त्यसको लागि हामीले जति ढिला श्वास फेर्छौँ त्यति धेरै वर्ष बाँच्छौँ। त्यसकारण तनाव नलिनु भनेको तात्पर्य हो तपाईँ हामीलाई धेरै बाँच्नको लागि, किन भन्दा संसारको चिन्ता लियो भने तनाव बढ्छ, तनाव बढायो भने आयु बढ्छ। र मैले यहाँ चाहिँ ग्रिन कलरलाई जोडिरहेको थिएँ। तपाईँ हाम्रो फोक्सोभित्र यस्तो प्रकारको ग्रन्थि हुन्छ, त्यो ग्रन्थीले हाम्रो प्राणवायुलाई सञ्चालन गर्ने काम गर्छ, फिल्टर गर्ने काम गर्छ। त्यो ग्रन्थीको रङ हरियो नै हुन्छ। अनि श्रावण महिना हरियालीको महिना, अनि यहाँहरूले लगाउनु भएको साडी र चुडाको रङ पनि हरियै रङ, टिकाको रङ पनि हरियै रङ। यसकारण साइन्टिफिक रिजन यसको के हो भने तपाईँले हरियो रङ भनेको ओजन लेयर, त्यो हरियो रङ भनेको हामीले बिहान बेलुका आरती गर्दाखेरि अनि आरती र सूर्यको किरणबाट हुने फ्युजनको रङ हरियो रङ हो, त्यो ओजन लेयरको रङ हरियो रङ हो, हाम्रो फोक्सोभित्रको नलीको रङ भनेको हरियो नै रङ हो। अनि राधा कृष्णको झुला भएको मेला, त्यो झुला भएको अवस्था पनि हरियै रङको जुन श्रावण मासभित्र पर्दछ। त्यसकारण यसको धार्मिक वैज्ञानिक दृष्टिकोणले विचार गर्ने हो भने श्रावण महिना, त्यसमाथि भगवान श्रीकृष्ण प्रेमको प्रतिमूर्ति, भक्तिको प्रतिमूर्ति, ज्ञानको प्रतिमूर्ति भगवान श्रीकृष्णको हरेक लीलालाई व्यवहारिक दृष्टिकोणले श्रवण गर्नु, मनन गर्नु र त्यो कुरालाई प्र्याक्टिकल्ली रूपमा व्यवहार गर्दै अनुभवमा अगाडि बढाउनु भयो भने पक्कै पनि हजुर हामीले खोजेको लक्ष्यमा हामी जान सक्दछौँ भन्ने यहाँहरूलाई यो हार्दिक हार्दिक आग्रह गर्दै यो वाणीलाई म यहीँ विराम गर्छु। हरि ओम।